गगन कुमार थापा, त्यसपछि मान्य श्री दिला साङ्ग्रोला पन्त।
सम्माननीय सभामुख महोदय, सूचना प्रविधिका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमा हुनुपर्ने धेरै कुरा छैन, नहुनुपर्ने सबै छ। प्रमाणीकरण निकायलाई इजाजत पत्र दिने कामको लागि नियन्त्रणको व्यवस्था गरिएको छ, तर नियन्त्रणको योग्यता के हो थाहा छैन। नियन्त्रणको अवधारणा पूर्णकालिक व्यवस्था छ, साइबर फरेन्सिक ल्याब समेतको व्यवस्था गरिएको छ, तर छुट्टै कार्यालय खोल्ने बारेमा कानुन प्रष्ट छैन। प्रमाणीकरण गर्ने निकायको काम कर्तव्य अधिकार ऐनले नियमतिर पन्छाएको छ, इजाजत पत्र रद्द गर्ने व्यवस्था ऐनले नियमतिर पन्छाएको छ। साइबर टेरोरिजमको बारेमा जति गम्भीरतापूर्वक विषय उठाउनु पर्ने उठाएको छैन। दफा 83, 84, 85, 86, 87मा थुप्रै ऐनहरू जसलाई यो सदनले पारित गरिसक्यो, उपभोक्ता ऐन, गोपनीयताको ऐन, यसै गरिकन अपराध संहिता लगायतकासँग बाजिने गरिकन प्रस्तुत गरिएको छ। यहाँसम्म ठिक छ, छुटेका कुराहरू दफावार छलफल गरेर टुङ्ग्याउन सकिन्छ, तर गर्नु नपर्ने काम दफावार छलफल गरेर मिलाउन सकिँदैन। सामाजिक सञ्जाललाई दर्ता गर्ने विषयका सन्दर्भमा कुनै अलमल छैन, तर दर्ता गर्न आउने दर्ता गर्न आएन भने सरकारले गर्न चाहेको कुरा के हो? यो फेसबुक र ट्विटरको कुरा मात्र होइन, सामाजिक सञ्जालको परिभाषाभित्र अरू पनि थुप्रै कुराहरू पर्छन्। त्यो दर्ता हुन आएन भने बन्द गर्ने सरकारको चाहना हो। यहाँ राजस्वको कुरा गरिएको छ, तर सामान्य सभामुख महोदय, प्रष्टसँग लेखिएको छ या कुनै राजस्वको उद्देश्य होइन, नियमनको उद्देश्य मात्र हो भन्ने कुरा विधेयकले प्रष्टसँग आफ्नो उद्देश्यमा राख्दछ। सम्प्रेषण गर्न नमिल्ने कुरामा संविधानले भनेको कुरा राख्नु हुँदैन भन्ने कसैले भनेको छैन, तर जिस्काउने, होच्याउने, खोट्याउने, हतोत्साही गर्ने, द्वेष फैलाउने यस्तो यो नर्मेटिभ व्यवस्था गरिसके पछाडि जहाँ हेट स्पिचका बारेमा प्रिसाइसली कुराहरू भनिएको हुन्छ, यसको दुरुपयोग नहोस् भन्ने चाहना हुन्छ। कसैले होच्यायो भनेर यदि कसैले गएर यसका बारेमा आफ्नो गुनासो राख्ने हो भने त्यसको सबभन्दा पीडित मध्ये म होला। तर यसका विरुद्ध अधिकारको प्रयोग गर्दै गर्दा एउटा नागरिकले त त्यो अधिकारको प्रयोग गर्दै गर्दा संविधानले दिएको फ्री स्पिचको अधिकार कुण्ठित होला भनेर सचेत हुन्छौँ हामी भने सरकार हुनु पर्दैन। सम्माननीय प्रधानमन्त्रीजीले प्रत्येक दिन कसैलाई होच्याउन, जिस्काउन भन्न मिल्ने, तर त्यसका बारेमा अब कसैले आलोचना गर्यो भने यही होच्याको नाममा त्यसले दण्ड पाउनेवाला छ। त्यसैले सम्माननीय सभामुख महोदय, यहाँ विषय कुनै दफाको होइन, धाराको होइन, विषय यहाँ नियतको। दफा कानुनका यहाँ छलफल गरेर सदनमा सच्याउन सकिएला, तर नियतै बदनियत भएपछि सच्याउने कहाँ हो? यो सदनमा छलफल गरेर मात्रै सच्चिन सक्ने प्रस्तावित ऐन छैन। जनताको सङ्घर्षबाट मात्र यो सच्चिन्छ। कुनै बेला आलोचना गर्ने मुख बन्द गर्न राजा ज्ञानेन्द्रले फोन काटेको सम्झन्छौँ, तर फोन काट्दै गर्दा न फोन बन्द भयो न आलोचना गर्ने मुख बन्द भयो। सरकारलाई म केवल त्यो स्मरण मात्र गराउन चाहन्छु। धन्यवाद।